अर्को दिदी बहिनीहरूले केही चिजहरूमा गल्ती गर्नु भएको छ अरे हैन, उनीहरूको कुराहरू केही चिज चित्त बुझेको छैन भने हामीले स्लट शेमिङ गरेर, उनीहरूलाई मुख छाडेर, उनीहरूलाई नेम कलिङ गरेर तेरो रेट कति हो भनेर त हामीले सोध्दैनौँ नि त। तर अरूको दिदी बहिनीहरूले चाहिँ केही कुरा गरेको चित्त बुझेन अरे, उनीहरूले केही गल्ती गरेको छ भने चाहिँ नेम कलिङ गरेर, स्लट शेमिङ गरेर, कमेन्ट सेक्सनमा नाना थरीको कुराहरू भनेर, थ्रेट्सहरू दिएर, तँलाई मारिदिन्छु भनेर के के गर्छन्, के के गर्छन् के। कसैले कसैको कुरा चित्त बुझेको छैन भने त के कुरा चित्त बुझेको छैन, तिमीले यो कुरामा चाहिँ सुधार ल्याउनु पर्छ है भनेर सम्झाउने पो हो त हैन। कसैले गल्ती गरेको छ भने चाहिँ तिमीले गल्ती गरेको छ भने you need to realise, तिमीले सरी भन्नुपर्छ हैन, तिमीले चाहिँ मिस्टेक आफ्नो रियलाइज गर्नुपर्छ भनेर पो भन्ने हो नि त, सम्झाउने हो नि त। तर यहाँ त ओ my god, this doesn't make sense.
त हाम्रो दिदी बहिनीहरूको कति चरित्र हत्या भइरहेको रहेछ, यो त सो नै ब्यान गर्नुपर्ने हो। अनि जो जसले यो अब यो जुन सन्दीपसँग घटना भयो नि, चारजना लेडिज, जसमा चाहिँ त्रिशला र कुस्कालोजी उनीहरूले चाहिँ त्यस्तो धेरै रियाक्ट गरेको छैन। इनफ्याक्ट त्रिशलाले त त्यस्तो नराम्रो डिसरेस्पेक्ट वेमा केही नै भनेको छैन। अर्को दुईटा लेडिज नितु अनि अर्को नाम बिर्स्यो सरी, उहाँले ल भन्नुभयो रे, तर यति धेरै हेट, कम अन, मिस्टेक हुन्छ सरी पनि भन्यो है, तर यति धेरै हेट, यस्तो डिस्गस्टिङ, यस्तो घिनलाग्दो, ओ my God. त्यो एउटा केटी छ नि जापानको, भगवान के बोलेको या योमा जति त्यो दुईजनाले बेहोरा त्यो बहिनीहरूले गर्यो नि, देखायो नि, त्योभन्दा त नि हजार गुणा घिनलाग्दो तुच्छ बेहोरा देखाएको हो कि त्यो फुच्चीले। त्यो छ नि एउटी जापानकी त्यो फुच्ची अनि यता फुटे के बोलेको, ओ my goodness. फुटे त त्यो थेत्तर भयो, त्यसलाई त बानी पर्यो, तर त्यो जापानकी त्यो फुच्ची, तिमीलाई कहिले कसैले केही भन्नेवाला छैन, तिम्रो जिन्दगीमा केही त्यस्तो मिस्टेक हुनेवाला छैन, तिम्रो लिभिङ रिलेसनसिपमा बसेको केटाले तिमीलाई केही भन्नेवाला छैन, केही हुनेवाला छैन। म त छक्क परेँ। हुन्छ मिस्टेक भयो सरी भन है, तिमीले गल्ती गर्यो भनेर औलाउनु ठिक छ, तर यति धेरै घिनलाग्दो रेप थ्रेट मारिदिन्छु भेट्यो भने त यिनीहरूले केही न केही त गर्छन् पनि होला के। यो जतिजना भनेर म त नि सुत्नै सकिनँ कि त्यो भिडियोजहरू त्यो क्लिप्सहरू यति धेरै आइरहेको छ। रिसेन्टली एलिनाले हाल्यो कि जहाँ चाहिँ एलिनाको, समीक्षाको, सुरक्षा केसीको फोटोहरू राखेर जजमेन्ट पास गरिरहेछ नि यो केटा, यो बोकाहरूले। लिटरली यिनीहरू सबैलाई बोयकट गर्नुपर्ने। र यो केटाहरू, हामीले त त्यो चारजनालाई सरी भन्नुपर्छ, सन्दीप लामिछानेको इज्जतमा यस्तो गर्यो उस्तो गर्यो भन्यौँ होइन, तर त्यो जति केटाहरूले डिसरेस्पेक्ट गरेछ नि तिनीहरूले पनि घुँडा टेकेर सरी भन्नुपर्छ कि।